सही सूचना, निष्पक्ष समाचार। यो हो एनए मिडिया प्राइभेट लिमिटेडको हिमालय एयरलाइन्सको हाम्रो जुन यात्रा भइरहेको छ। यहाँ म अब हाम्रो यहाँको प्यासेन्जरसँग केही प्रतिक्रिया लिन गइरहेको छु यो हिमालय एयरलाइन्सको बारेमा। हिमालय एयरलाइन्सको यात्रा गरेर उहाँहरूलाई कस्तो लागिरहेको छ त्यसको बारेमा। म छु बालकृष्ण पङ्गेनी र यहाँ मसँग हुनुहुन्छ तमुदी साउदी अरबको अध्यक्ष ख्याम गुरुङजी पनि मसँग हुनुहुन्छ।
नमस्ते, गुड मर्निङ।
र अब म यहाँ प्यासेन्जरहरूसँग केही प्रतिक्रिया लिन गइरहेको छु। आजको यात्रा उहाँहरूले कस्तो अनुभव गर्नुभयो, हिमालय एयरलाइन्स साँच्चैको नै कम्फोर्टेबल थियो त? हामी प्रतिक्रिया लिन्छौँ। यस्तो बुझ्ने क्रममा एनआरएनए आइसिसी महिला संयोजक यास्मिन बेगमलाई मैले भेटेको छु।
नमस्कार हजुर महानुभाव, म फ्लाइट।
यहाँलाई हिमालय एयरलाइन्सको यात्राको बारेमा भनिदिनुहोस् न।
हिमालय एयरलाइन्स परिवार अथवा सम्पूर्ण उडान कर्मचारी क्याप्टन जुलियनका तर्फबाट सर्वप्रथम यहाँहरूलाई यस हिमालय फ्लाइट 560 काठमाडौँ सेवाको मौका दिनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हेलो, गुड मर्निङ एभ्रिवान। म चाहिँ हिजो प्लेनमा आएको, आज नेपाल सुतेर भर्खर उठ्दैछु। आँखा चिम्मा थियो प्लेनमा चढ्न, अब खुलेर अब नेपाल पुगिसकेको छु र म एकदम वेल सर्भिसको लागि थ्याङ्कफुल हाम्रो हिमालय एयरलाइन्स फ्यामिली पुरालाई।
अहिले हामी अवतरण गर्नेको क्रमको निमित्त हामी डिसेन्ट स्टार्ट गरिरहेका छौँ र हामी अहिले 30,000 फिटको उचाइमा प्रवेश गर्ने क्रम जारी छ।
र एउटा गुड न्युज पनि दिन चाहन्छु। हामी सधैँ महिला दिदीबहिनीहरू साउदीमा दुःखको कुरा गर्छौँ। मेरो पछाडि हाम्रो यति महिला दिदीबहिनीहरू पनि देखिँदैछु, उहाँहरू यति पुरा ट्राभलमा रमाइलो गर्दै गाउँदै हाँस्दै आउनुभएको छ।
हालको ट्राफिक स्थिति तथा एयर ट्राफिक कन्ट्रोलको क्लियरेन्स अनुसार हामी काठमाडौँको लोकल टाइम 9 बजे अवतरण गर्नेछौँ।
म उहाँहरूको कन्डिसन देखेर एकदम खुसी पनि छु। म भाइहरूले उहाँको प्रतिक्रिया पनि लिनुहोस् भन्न चाहन्छु।
मौसम विभागको अनुसार हाल काठमाडौँको मौसम राम्रो बताइएको छ।
धन्यवाद हाम्रो यास्मिन बेगमज्यूलाई।
क्लाउडलेस कन्डिसन, भिजिबिलिटी 1600 मिटर र
बाबु यहाँ सुतिरहेको अवस्थामा
छोरा यहाँ सुतेको सुतै छ,
माइनस 4 डिग्री सेल्सियस बताइएको
एकदम वेल स्लिप हो।
उसलाई
छ।
र
चाहिँ घरमा छु कि
र हामीलाई विश्वास छ हामीहरूको यहाँहरूको हामीसँगको अनमोल सुखद रह्यो होला।
हाम्रो नेपाली दिदीबहिनीहरू पनि हुनुहुन्छ, म उहाँदेखि पनि केही प्रतिक्रिया लिन चाहन्छु। स्वागत छ तपाईँलाई।
फेरि एकपटक यहाँहरूलाई धन्यवाद ज्ञापन गर्दै हामी बिदा हुन चाहन्छौँ।
तपाईँलाई यो हिमालयन एयरलाइन्सको यात्रा कस्तो लाग्यो भनिदिनुहोस् न।
धन्यवाद।
रमाइलो भयो, रमाइलो भयो।
हजुर,
Good morning, ladies and gentlemen.
हजुरको शुभ नाम के हो?
This is your first officer on the flight. On behalf of Himalaya Airlines family, all flight crew members on board and Captain Julian, I would like to
Nepal कहाँदेखि हुनुहुन्छ? हजुर, Dang. Himalayan एयरलाइन्सको यात्रा तपाईँलाई एकदम खुसी लाग्यो है, रमाइलो लाग्यो?
thank you for providing us a wonderful opportunity to serve you on board Himalaya 560 to Dammam to Kathmandu.
धन्यवाद है। र मसँग एकजना मित्र हुनुहुन्छ,
एकदम राम्रो लाग्यो होइन,
Currently, right now, we are descending to Kathmandu
मित्रको नाम?
Nirmal Thapa. एकदम राम्रो लाग्यो होइन हिमालयन एयरलाइन्सको यात्रा।
and passing through now 27,000 feet.
हजुर
योभन्दा अगाडि जति पनि आएको थियो एकदम बोर थियो, एकदम राम्रो लाग्यो,
With the current speed and as per the air traffic control, we are expecting to land in
हजुर,
सब चिज राम्रो छ,
Kathmandu at 9 o'clock local time.
तपाईँको जुन सोचमा हिमालयन एयरलाइन्सको जुन सुविधा छ एकदम
Weather so far right now reported very good weather with a calm condition reported visibility of 1600 meters
well facility.
उत्कृष्ट छ, उत्कृष्ट छ।
and temperature of 4 degrees Celsius.
धन्यवाद।
We believe you have enjoyed your flight today and thank you for choosing Himalaya Airlines for today's journey.
र हामी अहिले एनए मिडियामा छौँ। NA मिडियामा Himalayan एयरलाइन्सको यात्रा कस्तो भयो र हिमालय एयरलाइन्सको सुविधाहरू कस्तो लाग्यो त भन्ने बारेमा म केही जानकारी लिँदैछु।
Have a wonderful day. Thank you. Shukran.
यस्तैमा मेरो एकजना साथी हुनुहुन्छ यहाँ। तपाईँको शुभ नाम?
मेरो नाम सोनालाल शाह हो।
हजुर, नेपाल कहाँदेखि तपाईँ बिलोङ गर्नुहुन्छ?
सोनालाल शाह। म काठमाडौँबाट।
काठमाडौँबाट। जसरी हिमालयन एयरलाइन्समा आउनुभयो नि, यो यात्रा तपाईँले कस्तो अनुभव गर्नुभयो?
हजुर, मलाई त एकदम राम्रो लाग्यो।
योभन्दा पहिला हिमालयन एयरलाइन्समा आउनुभएको थियो कि पहिलोचोटि?
म पहिलोचोटि हो।
पहिलोचोटि हो है।
हजुर।
तपाईँ सेटिस्फाई हुनुहुन्छ? के राम्रो लाग्यो हिमालय एयरलाइन्सको?
हिमालयको सर्भिसहरू राम्रो छ, सबै थोक राम्रो छ यसमा।
धन्यवाद तपाईँको जानकारीको लागि। र मैले प्रतिक्रिया लिने क्रममा म एकजना मित्रसँग जाँदैछु। ल दाइ नमस्कार, तपाईँ एनए मिडिया प्राइभेट लिमिटेडमा हुनुहुन्छ। हिमालयन एयरलाइन्सको यात्रा गरेर तपाईँले कस्तो अनुभव लिनुभयो?
मैले चाहिँ ठिकै लाग्यो, राम्रै छ, ठिकै छ।
हिमालय एयरलाइन्समा यात्रा किन गर्नुपर्छ जस्तो लाग्यो तपाईँलाई?
अब किनभने हामीले सिधा डाइरेक्ट भएको हुनाले हामीलाई चाहिँ यात्रा गर्न सुविधा छ नि।
तपाईँ दमामदेखि नै हुनुहुन्छ कि बाहिरदेखि आउनुभएको?
म दमामदेखि।
दमामदेखि नै। धन्यवाद दाइ। ल यहाँ हाम्रो चट्ट नेपाली टोपी लाएर एकजना दाजु बस्नुभएको छ। नमस्कार दाजु, तपाईँ एनए मिडियामा हुनुहुन्छ अहिले।
नमस्कार,
एनए मिडियाको फेसबुक पेज, यसमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
हिमालयन एयरलाइन्समा तपाईँले यात्रा गरेर कस्तो अनुभव लिनुभयो?
एकदम राम्रो।
जुन तपाईँले सुविधा लिनुभयो यसमा अरू के भइदियो हुन्थ्यो जस्तो लाग्छ?
खासै त्यति त अरू त दिनु नपर्ला जस्तो लाग्यो। त्यसमा थोरै थोरै हार्ड ड्रिङ्क दिए पाएको भएदेखि अलिकति राम्रो हुन्थ्यो कि जस्तो पनि लाग्दैछ।
के अरे हार्ड ड्रिङ्क तपाईँलाई होइन, र हार्ड ड्रिङ्क भनेको रक्सी हुँदा अझै राम्रो लाग्थ्यो भन्नुभएको हो।
हार्ड ड्रिङ्क।
धन्यवाद, तपाईँको जुन अन्तरात्माले जे मागेको थियो त्यो यहाँ भनिदिनु भयो, धन्यवाद है। हामी यो कुरा पुर्याउने कोसिस गर्नेछौँ। नमस्कार, तपाईँ एनए मिडियामा हुनुहुन्छ। हिमालयन एयरलाइन्सको जुन यात्रा गरेर तपाईँलाई कस्तो अनुभव भयो?
धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो।
धेरै राम्रो, एकदम धेरै राम्रो है। जुन यात्रामा तपाईँले सुविधा पाउनुभयो, यसमा अरू के भइदियो हुन्थ्यो जस्तो लाग्छ?
सबै ठिकै छ, अब के भन्नु पर्ने त्योभन्दा ठिक छ।
सबै ठिक छ है, धन्यवाद भाइ। तपाईँको शुभ नाम भनिदिनुहोस् न।
चित्रबहादुर साई।
चित्रबहादुर साई, कहाँ नेपाल घर कहाँ?
साई हजुर। बोटो बोटो।
हजुर, भुटोल। धन्यवाद। यहाँ एकजना मेरो मित्र हुनुहुन्छ, उहाँले केही प्रतिक्रिया दिने कुरा गर्नुभएको छ। हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो नाम नुरुल हुदा अन्सारी हो।
हजुर
मेरो नाम नुरुल हुदा अन्सारी हो।
हजुर
म मुस्लिम समुदायबाट पर्दछु।
हजुर।
हाम्रो सोच के थियो कि पहिला हिमालय एयरलाइन्सबाट टिकट लिँदाखेरि हाम्रो नेपालको कल्चर अनुसार भन्दाखेरि यसमा अरू एयरलाइन्समा जाँदाखेरि हामीले हेरिरहेको थियो कि अल्कोहलहरू पाउँछ भनेर साइडमा बस्ने साथी दाजुहरू अल्कोहल खानुहुन्थ्यो अनि हामीलाई अलिकति एलर्जी हुन्थ्यो। तर हिमालय एयरलाइन्समा आज म जाँदाखेरि यसमा केही त्यस्तो मैले पाएन। मलाई एकदमै खुसी लाग्यो कि मेरो साथीहरू
ए, हजुरको मतलब हजुरको छेउको साथी या हिमालयन एयरलाइन्सले जुन अल्कोहल प्रोभाइड नगरेर राम्रो गरेको छ भन्ने हो?
त्यही कुरो हो। हाम्रो मुस्लिम समुदायको यदि त्यस्तो सोच छ भने हिमालय एयरलाइन्सबाट यो सोच हटाइदिनु होला। आउनुहोस् तपाईँहरू हिमालय एयरलाइन्सबाट जानुहोस्। त्यसमा केही त्यस्तो खानामा अल्कोहल साइडको अरू अरू एयरलाइन्स जस्तो छैन। अल्कोहलको मात्रा यहाँ बिल्कुलै न्यून छ भन्दाखेरि म यही भन्न चाहिरहेको थियो हाम्रो समुदायको।
हजुर हजुर, एकदम धन्यवाद। हजुरको जुन यो भनाइलाई उच्च सम्मान गर्दै तपाईँको प्रतिक्रिया पनि अरू साथीहरूको प्रतिक्रियासँग जोड्ने कोसिस गर्नेछौँ। र मैले अब अन्तिम एकजना लिन्छु। तपाईँको शुभ नाम? तपाईँ एनए मिडियामा हुनुहुन्छ।
हजुर, लक्ष्मीनारायण यादव।
लक्ष्मीनारायण यादव, तपाईँको नेपाल कहाँदेखि बिलोङ गर्नुहुन्छ? हजुर घर कहाँ?
हजुर, हाम्रो सिरा हो।
सिराहा।
हजुर।
हिमालयन एयरलाइन्समा पहिलोचोटि यात्रा गर्नुभएको हो?
हजुर, पहिलोचोटि।
पहिलोचोटि यात्रा गर्दै गर्दा तपाईँलाई हिमालयन एयरलाइन्समा के सुविधा राम्रो लाग्यो र अरू के भइदियो हुन्थ्यो जस्तो लाग्छ?
हजुर, एकदम मलाई त्यो एकदम धेरै राम्रो लाग्यो। खाना पनि थपी थपी दियो, मागे मागे दियो, जुस पानी जतिको केही चिजको आवश्यकता ऊ भएन, आपूर्ति भएन भन्नाले धेरै धेरै राम्रो भयो।
अरू के भइदियो हुन्थ्यो जस्तो लाग्छ?
हजुर, यो त मलाई यति नै धेरै जस्तो लाग्छ। अब हजुरको विचारहरू अब जे थपिदिनु।
ल धन्यवाद है, धेरै धेरै धन्यवाद।
Thank you.
तपाईँको शुभ नाम के भन्नुभयो?
लक्ष्मीनारायण यादव।
लक्ष्मी नारायण यादव, सिराहादेखि है।
हजुर, सिराहा।
धन्यवाद दाइ। हामीले प्रतिक्रिया लिइसकेका छौँ। आजको प्रतिक्रियामा म्याक्सिमम प्रतिक्रिया हिमालयन एयरलाइन्सको सुविधा राम्रो रहेको र हार्ड ड्रिङ्क भएमा अझ राम्रो हुने प्रतिक्रिया आएको छ। धन्यवाद। तपाईँहरू हेर्दै गर्नुहोला एनए मिडिया। एनए मिडिया हेर्नको लागि फेसबुकमा गएर एनए मिडिया सर्च गरेर लाइक गर्नुहोला र युट्युबमा साउदी नेपाली अनलाइन टेलिभिजन। धन्यवाद।